बाँधेको छु। मैले अहिले पानी फेरेको, जे होस् चिसै छ अहिले चाहिँ। अब यो तयार हुँदैछ, यो खाएपछि चाहिँ तागत बढ्छ है। फेरि भुतुवालीको हुन्छ नि एक किसिम, बल नआए पनि जोस जागेर आउँछ। हेलो, हाई, नमस्कार, गुड मर्निङ अल सम्पूर्णमा। म रमित राई। धेरै दिन पछाडि तपाईँहरू माझ फेरि पनि म उपस्थित भएको छु। Welcome to my new vlog भनौँ न होइन, नयाँ भ्लग लिएर। गाउँमा चाहिँ किनभने बर्खा लाग्यो, पानी एकदम पर्ने होइन, काम गर्न पनि अलि गाह्रो हुने त्यस्तै त्यस्तै होइन, बर्खाको टाइममा अब असार मासमा। त्यही भएर अब भिडियो बनाउन पनि खासै पाइरहेको छैन होइन। त्यही हुँदाखेरि आज चाहिँ म तपाईँहरूमाझ उपस्थित भइसकेँ होइन। बिहानै उठेर मैले चाहिँ यसो खाजा पनि नखाई म चाहिँ यहाँ सुँगुरको चारो पकाउने ठाउँमा छु। आज पकाउँदैछु, देख्न सक्नुहुनेछ, किनभने सकिएको रहेछ होइन, अब मैले पकाइरहेको छु। त्यो सुँगुरको चारोमा चाहिँ इस्कुसहरू के के जति होइन, त्यो पकाइरहेको छु म आज चाहिँ। अनि देख्न सक्नुहुनेछ हाम्रो सुँगुर, म देखाउँछु तपाईँहरूलाई होइन। यही हो। उठ उठ, अल्छे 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 सम्म हेर्नु होला भ्लग भनेको गाउँतिर कस्तो हुन्छ मौसम, यही भइहाल्यो। र हाम्रो चाहिँ काम गर्ने मान्छे यहाँ छ एकजना। हाम्रो कामदार एकजना छ, उसले चाहिँ
आम्बाले चोयो, भालेको ले चोयो रमित।
यो गुराँस मैले रोपेको, त्यही हो, मैले गुराँस ल्याएको रहेछ। आयो बाख्रा होइन ल, यहाँ बाँधेको रहेछ अनि पानी पर्दैछ। ल हो, के छ बोका, के साह्रो पानी पर्यो। यो चाहिँ हाम्रो भान्जी पुकुली, यसरी पुकुली खै तिमीलाई नमस्कार गर, नमस्कार।
एउटा भिडियो पटक तानेको
यो चाहिँ हाम्रो भान्जी होइन, टक्कै हिरोनी। खै यता आऊ तिमी र म बस्छौँ। उठ उठ उठै, भिडियो बनाऊ है। ए हेलो हेलो, हाई, नमस्कार। मामी चाहिँ अहिले पानी परेर बसिरहेको छ। ए उता हेर न, उता सबैले नमस्कार गर त। उता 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 हेरिरहेको छ सबैले, नमस्कार गर। नमस्कार नमस्कार, सलाम सलाम। पानी परेको छ एकदमै डेन्जर। त्यस पछाडि के होला जस्तो छ त, पानी परेको लगभग हाम्रो गाउँमा अहिले कति दिन भयो, 7 हप्ता दिन भइसक्यो होइन। त्यही हो, हप्ता दिन कटिसक्यो, अझै पनि पानी रोकिने अवस्था छैन। मेन कुरो चाहिँ पहिरोले बगाउँछ कि भन्ने डर पनि छ है। अब के गर्नु, खान पानी परे पनि
भात खाएको कडा धुनु पनि गाह्रो।
भात खानु पर्यो अनि माझ्नु पर्यो। हाम्रो त्यो काम गर्ने मान्छे चाहिँ अब एकदम उसले चाहिँ भात के भन्छ थाल बटुको धुने।
नानीको ल्याएको एक
पानी के साह्रो पानी परेको, आमामामामामा, एकदमै भारी वर्षा भइरहेको छ एकदम। महामारी चाहिँ बर्खाको टाइममा कामको सिजन भनौँ न एक किसिमको।
भ्याइ नभ्याइ भात खानु पनि भ्याउँदिनँ म भनेर भन्नु नि। मेरो टोपी हो।
एकचोटि भन्नु त त्यो सुँगुरको चारो खुवाउन आऊ भन्दाखेरि के भन्छ होला? बाहिर आऊ
भन्दिन,
भन्नु।
छाडा सिकाउँछ अनि
कसम बाहिर आऊ आउँछ कि आउँदैन?
बोझा खाते याक्खा याक्खा त न।
ओए उडाउन आँटेको रहेछ चराको बच्चा चाहिँ होइन। त्यही हो, मैले हेरेँ एकदम पानी पऱ्यो क्या, त्यही भएर अप्ठ्यारो भयो मैले झिक्नु भनेको। हाम्रो चर्च यहाँ छ, के छ ठिक छ होइन। अब चाहिँ म काममा हामी चाहिँ जानुपर्ने हुन्छ। अब पानी परे पनि बर्खामा त यत्तिकै हो नि त पानी परेको लगभग, तर यसपालि पानी चाहिँ ओभरै क्या, हिउँदोमा ओभरै खरेटी भयो। यसपालि फेरि बर्खामा चाहिँ ननस्टप पानी परेको हप्ता 10 दिन भइसक्यो हाम्रो घरमा, ए घरमा अरे सरी गाउँमा, अनि अरूतिर पनि पानी पर्दै होला होइन। त्यही हो, यस्तो बवाल पानी पर्दैछ, काम गर्न पनि दिएको छैन। र पनि हामी बर्खामा अब गर्नै पर्यो होइन, यतिखेर नगरे कहिले गर्ने भन्ने हुन्छ। सब कोदो रोप्नु पर्ने हुन्छ, कोदो भन्दा पनि त्यहाँ अलैँची पनि यसो गोडगाड, अनि त्यस पछाडि त्यसैमा कोदो पनि एक साल हुन्छ कि भनेर रोप्ने कुरो छ। त्यहाँ हजुरले बाटो बनाऊ यहाँ माथि अझ घाम देखिन्छ कि क्या हो। हाम्रो काम चाहिँ यही हो। अलैँची हेर्दा यस्तो छ, ठिकै छ, यस्तो खानुपर्ने हुन्छ। सो हामी काममा लागिसक्यौँ, काममा नटोक्ने बिल्कुल बिल्कुल। घाँस पनि रहेछ हल्का फुल्का, अम्लिसो कि के भन्छ यो, के भन्छ, के भयो, केमा के गर्छ खै,
पाउनी साह्रो देखिन धन्न यो टुप्पी तिखो नभएर।
यहाँ हानेको
ए यसो गरेको त यो ढुङ्गा थिएछ जित्यो।
मतलब चाहिँ धेरै दिन पछाडि हल्का फुल्का एकदम दामी के भन्छ, घाम पनि लागेको छैन, पानी पनि परेको छैन, मौसम एकदम डेन्जर छ। सो यति चाहिँ हामी गोड्यौँ, अब चाहिँ लाग्नुपर्ने हुन्छ, भोक पनि लागिसक्यो। अब के भन्छ मासतिर घुम्नु यसो घुम्नु माथि डाँडातिर यसो तरकारी खोज्न त्यहाँ डाँडा पुग्छौँ, अनि त्यस पछाडि घर जान्छौँ हामी। त्यही हो, आजको यति नै। अलैँची त्यही हो, मलाई त भोक पनि लागिसक्यो। अलैँचीको बिउ चाहिँ यस्तो छ, यो हो डेन्जर। हाम्रो सुड्डो परेछ, कटेर छाउँदो आउँछ। अनि हामी यता हामी तिनजना। त्यही हो, मलाई कस्तो देखिरहेको हिरै जस्तो छ होला सायद, तर के गर्नु ठिकै छ। अझ धेरै दिन पछाडि घाम लागेको छ नि त। आजको मौसम एकदम क्लियर भनौँ न, अहिले चाहिँ क्लियर क्लियर देखिन्छ। घाँस बोक्नु माथि जाने, त्यो एउटा काठ पनि ल्याउला। कि अरू के छ बारी? त्यो मखिम 10को त्यो कि घर पछाडि छ, मैले ठडाइराखेको हिजो त्यो फलेक लाम भर्याङको सक्छ होला नि। त्यो खुर्पा चाहिँ तिमीले बोक लाग्नु पर्यो।
पानी परी परेर
पानीले हेर्नु त साथी हो, च्याउ के अरे यो कटुसे कटुसे
यो चाहिँ धान होइन त्यो टिपीले।
हामी ढुक्कै च्याउ खोज्न आएको खासमा, तर पानीले सबै खतरा देखिन्छ। मैले नआउनु भनेको जाउँ
अस्ति त कति थिएछ नि
च्याउ त अस्ति भनेको मैले।
खेम्पलुङ पारी डाँडा सर देखिन्छ। त्यस पछाडि यहाँ हाम्रो गाउँ चाहिँ त्यो
अब अग्नि
बर्खामा गाउँ चाहिँ यस्तो देखिन्छ, सानो सानो घरहरू देखिन्छ, एकदमै टाढो हो नि त यो, धेरै माथि हो नि त शेर्पा गाउँ। आउँछु म अब जा आलु रहेछ, अब आलु खानु पऱ्यो नि यार, भोकले मर्न आँट्यो। खै खाइदिउँ न, खाने उहाँ फिस्दिने के को जासँग अचार खान्छ। मलाई भोक लागेको बेला अचारै चाहिँदैन, भरे भरे अगाउन थालेपछि मात्र। त्यस्तो हो के कुरो।
छिटो खाएर चारो लाउनु पऱ्यो।
हुन्छ। अहिले चाहिँ हाम्रो तिनपाने चलिरहेको छ, तिनपाने पाक्दैछ भनौँ न। अब टक्कै भूमिराजको लागि यसो हुन्छ नि, तयार हुनु पऱ्यो, सुन्निन्छ तिनपाने रक्सी। मैले अहिले पानी फेरेको, जे होस् चिसै छ अहिले चाहिँ। अब यो तयार हुँदैछ, यो खाएपछि चाहिँ तागत बढ्छ है, फेरि भुतुवालीको हुन्छ नि एक किसिम, बल नआए पनि जोस जागर्छ भन्छ। हाम्रो चोचेको तयारी हुँदैछ ऊ पकाउनलाई। अनि